साथी हो, हाम्रो नेपालीले पाउनुपर्छ कस्तो कस्तो फोटो बनाउने, कस्तो कस्तो भिडियो बनाउने हाम्रो नेपालीसँग सिक्नुपर्छ के। अनि विदेशमा पनि टोयलेटमा के लेख्ने, कस्तो चित्रहरू बनाउने भन्ने कुराहरू चाहिँ हाम्रो नेपालीबाट सिक्नुहोस् के। जति पनि विदेशीहरू हुनुहुन्छ, यो कुराहरू त अब नेपालीमा भन्दाखेरि त अब हजुरहरूले बुझ्नुहुन्न होला, तर जे होस् नेपालीले नै एकदमै खतरा खालको चाहिँ अभिनय गर्नुहुन्छ क्या हाम्रो देश नेपालमा, या कसरी के बनाउने, कसलाई के बनाउने भन्ने कुराहरू चाहिँ तपाईँहरूले यो फोटोमा हेर्न सक्नुहुनेछ। र यहाँ धेरै खालको भिडियो रहेको छ। हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ एकदमै गाली गरेको भिडियोहरू यहाँ मैले धेरै भिडियोहरू राखेको छु र हजुरहरूले हेर्न सक्नुहुनेछ के कसो हुन्छ होइन। फुल भिडियो हेर्नुहोला, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला।
त्यहाँ 23-24 जना सुकुम्बासी छ, बाँकी सबै हुकुमबासी हो।
हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ एकदमै ठुलो गाली गर्नुभएका छन्।
माचिक्ने कस्तो रिस उठ्छ मलाई त त्यो हर्क
उहाँ बाजे हुनुहुन्छ, अब अङ्कल हुनुहुन्छ होइन, र दुई चारजना यहाँ धेरैजनाले चाहिँ गाली गरेको देखेँ मैले।
र मन्त्री त गए गुज्रे मन्त्री नै भन्छु म त, यो मन्त्री हर्के मन्त्री कमसेकम हाम्रो समाजले भनिरहेछ कस्तो घमण्डी रे भगवान साला।
त्यही भएको कारणले मैले यो भिडियो बनाउँदैछु हजुरहरूमाझ होइन। र म के भन्न चाहन्छु भने जति पनि यो गाली गर्नुभएको छ, जहाँसम्म लाग्छ उहाँलाई चित्त नबुझेर अब जुन सुकुम्बासी हुँदाखेरि पनि अब उहाँ पहिला मेयर हुँदाखेरि पनि उहाँले पनि धेरै हटाउनु भएको थियो।
पहिला बुझ, त्यो क्षेत्रमा गएर हुकुमबासी हुकुमबासी छ, सबै बागमती राखेको सुकुम्बासीहरू हो। त्यो त्यहाँ 23-24 जना सुकुम्बासी छ, बाँकी सबै हुकुमबासी हो। माचिक्ने त्यो हटाउनेलाई त त्यो त चलाउनै पर्छ नि कुरा छ।
त्यो कुराहरू कसैले नबिर्से हुन्छ होइन।
अब त्यहाँ आफ्नो जग्गामा आफ्नो के अरे त्यो बसेर मान्छेलाई हटाए भनेर आनन्दले बस्नु पाउँछ।
र जुन बेला यहाँ हाम्रो हर्क साम्पाङज्यूले चाहिँ यस्तो अब यो अब त केही सुध्रिनुहुन्छ कि, अब त केही अब ऊ गर्नुहुन्छ कि भन्ने ठुलो आशा थियो, तर हामीले सोच्नु नै गलत रहेछ के।
त्यो फलाना त्यो त मापदण्ड भित्रको जग्गाहरू त पेल्छ त। हर्क साम्पाङ ठिक छैन है, यसले गरेको कुनै पनि कुराहरू मिल्दै मिल्दैन, यो सांसदबाट निकाल्ने।
हर्क साम्पाङ सरलाई चाहिँ अब चाहिँ केही सुध्रिनुहुन्छ कि, उहाँको बानी व्यवहार सुध्रिन्छ कि भनेर हामीले सोच्नु नै गलत रहेछौँ हामी होइन।
तँलाई त्यसै खाते भने कि होइन नि? त हर्केलाई त्यसै खाते भने कि होइन नि? तँलाई त्यसै खाते कसैले गाली गरेछ, त्यसै गाली गरेछ जस्तो लाग्छ।
र यस्तो एउटा नाबालिगको फोटोहरू राखेर दुनियाँ अब के अरे उ गर्नुभएको छ, फोटोहरू राख्नु भएको छ होइन।
माइनरको फोटो त्यसै युज गर्न पाउन, माइनरको ल छैन हाम्रो देशमा, माइनरको ल नै छैन। ल ठिक छ, ल मिडियाले गर्यो रे, तँ त ल मेकर होस् यार।
र म के भन्न चाहन्छु भने यदि तपाईँको छोराछोरी छन्, अब के अरे उहरू छन् भनेदेखि त्यो अलग कुरा हो।
चिट्टामा पाएको कुरा कसरी भ्यालु हुन्छ? मेहनत गरेर पाएको, अलिकति मेहनत गरेर आएको मान्छेलाई पो भ्यालु हुन्छ यार।
त्यो के अरे तपाईँले धेरैजनाले भन्नु पनि भएको छ, उहाँले जुन कुरा उहाँको छोरी चाहिँ छोरी हो, बालेन शाहको छोरी चाहिँ छोरी हो, अनि सुकुम्बासीको छोराछोरी चाहिँ छोराछोरी होइनन् भनेर धेरैजनाले भनेको देखेँ मैले भिडियोमा।
चुनाव लड्दा त्यही बालेनको लौरो लिएर अलिअलि सपोर्ट मिलेको होइन मान्छेले यसले जान्छ खासै केही नगरे पनि भ्रष्टाचार चाहिँ गर्दैन, यसलाई दिउँ हेरौँ एकचोटि भनेर चिट्टा परेको मेयरको पद खोलित्तै। त्यो पछि जति बेला नि ठुला ठुला कुरा गर्दै हिँडेर मान्छेले उ गरिहाले, त्यो पछि त बालेनलाई कोट्याउन थालिस् खाते।
र म के भन्न चाहन्छु भने जति पनि भिडियो बनाउनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, म उहाँहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला त तपाईँहरू केटाकेटीलाई कसैको पनि, या त सुकुम्बासीको होस् या त हुकुमबासीको होस्, कसैको पनि त्यो फोटोहरू राखेर जताभावी तपाईँहरू, मैले धेरैचोटि भनिसकेको छु कि
अहिले त भएन भनेर घरि बुढी कोट्याउनु गयो, घरि छोरी कोट्याउनु गयो साला। माइनरको ल भन्ने थाहा छैन तँलाई खाते साला, भिखारीको सन्तान थुक्क साला खाते, वाइसिएल नक्कली वाइसिएल खाते, छोरीको नागरिकता नबनाएर पिटी खाएको मान्छे अर्कैको छोरीको फोटो हालेर माइनरको क्या बच्चाको यार, त्यो बच्चा के गल्ती छ र? त्यो त औकातै नभएको मान्छे होस् कि त खाते नै होस् के, त अर्के खाते होस् क्या, त खाते होस् क्या साला, दिमाग त छैन तेरो त साला।
तपाईँहरू धेरैजना मान्छे हुनुहुन्छ, जुन कुराहरू एउटा भिडियो बनाएको अनुसारले नै तपाईँहरूले त्यो मान्छेलाई टार्गेट गरिराख्नु भएको हुन्छ कि उसको बाल बच्चादेखि लिएर उसको फ्यामिली बाबुआमा सम्म चाहिँ तपाईँहरूले फोटो उठाएर चाहिँ तपाईँहरूले यस्तो यो फलाना यस्तो, फलाना उस्तो, फलाना यस्तो, ढिम्काना यस्तो भन्ने कुराहरू चाहिँ तपाईँहरूको त्यो दिमागमै घुस्छ होइन।
अरूले गर्यो भन्दैमा ल अरूको तैँले स्क्रिनसट गरेर हालेछ, थाहा छ तैँले त्यही भन्नलाई हो मैले हालेको र मैले सेयर मात्र गरेको, सेयर गर्नु नि एउटै कुरा, हाल्नु र सेयर गर्नु एउटै कुरा हो। तँ चाहिँ एमपी हो क्या, तँ त ल मेकर हो, ल मेकरले ल मिच्न मिल्छ भनेको क्या। माइनरको ल भन्ने थाहा छैन, माइनरको ल के हुन्छ थाहा छैन। यो खातेको सल्लाहकार नै छैन भनेको कि के के पोस्ट हाल्न मिल्छ, के के पोस्ट हाल्न मिल्दैन भनेर सल्लाह दिने मान्छे नि छैन।
र तपाईँहरूलाई म के भन्न चाहन्छु भने जति पनि हुनुहुन्छ यो अब हर्क साम्पाङलाई विरोध गर्नुभएको छ र जहाँसम्म लाग्छ म पनि त्यसमा सहमति छु।
थुक्क साला यस्ता मान्छे एमपी रे, यस्ता मान्छेलाई तलब दिएर चाहिँ साला मैले कर तिरेको पैसाले तलब खाएर बसेछ यार सांसद भवनमा। यस्ता गधा साला धन्न सरकारी सुविधा पाउँदैन यार साला।
अब किनभने हर्क साम्पाङ कहिल्यै पनि सुध्रिन चाहेनन् र उहाँलाई जति नै भने पनि जति नै जे गरे पनि कहिल्यै त्यो अब ऊ छैन।
अझ मैले नि अस्तिसम्म हामी बुढी मान्छे हो, मलाई केही चाहिँदैन भन्ने मान्छेले त अस्तिसम्म हामीलाई पनि बराबरीको सुविधा दे, यति गालाई गालामा हान्नु पर्ने खातेलाई साला भिखारी साला खातेहरू।
तर कसैलाई के अरे गाली गर्नु भनेको चाहिँ ठुलो त्यो पल्टेर आफ्नै जात कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू देखाउनु हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
एमएनओ र एमालेको मिश्रत्व होस्, ठ्याक्कै तेरो दाइले जे हालेछ भाइले त्यही हाल्न आएको छ स्क्रिनसट गरेर खाते साला। तँ त कमसेकम सांसद भवन बाहिरको मान्छे हो नि, सांसद भवनभित्रको मान्छेको पारा हेर त सांसद घिनलाग्दो मान्छे खाते खाते साला।
र तपाईँहरूलाई के लाग्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला होइन। र मलाई चाहिँ जहाँसम्म लाग्छ मैले यो भिडियो बनाउँदै गर्दाखेरि पनि मलाई धेरै गाली आउँछ, यो कुरा मलाई राम्रोसँग थाहा छ।
माइनरको ल थाहा छैन साला खाते, जे हाल्ने मिल्छ जे सेयर गर्ने नि मिल्छ भने कन्सर्ट लिस्ट दुईजनाले कन्सर्ट लिस्ट, त्यो सुकुम्बासी नानी त्यो उसको सानो बहिनी फुच्चीको फोटो हाल्ने र यो बालेन शाहको छोरीको फोटोको ऊ हाल्ने फोटो हाल्ने कन्सर्ट लिस्ट खाते साला भिखारी साला ढक्क खाते।
र म के भन्छु भने जति पनि हाम्रो हर्क साम्पाङज्यूले चाहिँ किन यस्तो गरिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ म राम्रोसँग बुझेको छु।
यत्रो खाते त छ साला सांसद, अनि यसको पछाडि लाग्ने त भरते जेन्जीको म्याटे थोती साला।
उहाँ एक त पास्टर हुनुहुन्छ, के अरे यो हिन्दू होइन।
त्यो अर्को खै के हो अब त्यो मलाई थाहा भएन। अब हामी त धर्म परिवर्तन गर्दैनौँ पनि। र उहाँले जुन बेला धरानमा मेयर हुँदाखेरि सुकुम्बासी बस्ती कसरी हटाउनु भएको थियो, यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन। र उहाँ हर्क साम्पाङले नै भाषण गरेर सुकुम्बासीलाई हटाउनु भएको थियो र यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हर्क साम्पाङ भनेको पास्टर हुन्, जुन उहाँले बोलेका कुराहरू उहाँको भिडियो पनि छ मसँग होइन। यदि तपाईँहरूलाई त्यो चाहियो भने म भिडियो पनि उपलब्ध गराउँछु। उहाँले जुन बेला भाषण गरिराख्नु भएको त्यो भिडियो मसँग छ, किनभने मैले बिना प्रमाणको बिना उसको म कुनै पनि हालतमा बोल्दिनँ। र म उहाँले जजमा गएर म यस्तो हुँ म उस्तो हुँ भनेर चाहिँ भन्नुभएको भिडियो मसँग सुरक्षित मैले राखेको छु। किनभने जुन बेला उहाँले मलाई भन्नुभएको थियो तँसँग के प्रमाण छ भन्दाखेरि चाहिँ मैले सामाजिक सञ्जालबाटै मैले गुगलबाट भेटेर चाहिँ त्यो भिडियो मैले राखेको छु। र म यदि उहाँले चाहनुभयो भने म त्यो भिडियो पनि उपलब्ध गराउन सक्छु। तर किन त्यस्तो गर्ने, अब धर्म भनेको सबै जात जाति कुनै पनि अब के अरे ऊ नगर्ने भनेर चाहिँ भनिएकै छ होइन। र हाम्रो हर्क साम्पाङ मेयर हुँदाखेरि कति घमण्डी थिए भन्ने कुराहरू पहिल्यैदेखि अब खासै अब हामीले त अब चिनेका थिएनौँ। अब उहाँ मेयर भइसकेपछि, धरानको मेयर भइसकेपछि मात्रै चिनेका हो। र पहिलादेखि नै अब हामी अब के अरे म चाहिँ अब काठमाडौँ बसेको कारणले अब खासै अब त्यो थाहा भएन र उहाँ को हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू र धेरै सुन्नमा आएको छ। उहाँले ओइसेल, माओवादीको ओइसेल भएर चाहिँ अब के अरे नक्कली माओवादी भएर चाहिँ चन्दा उठाएको भन्ने कुराहरू धेरै आएको छ। र खोइ हामीले ओइसेल हौँ होइन, र हामीले जुन हामी माओवादीको कार्ड पनि छ हामीसँग, र पहिल्यैदेखि अब धेरै हामीले दुःख पनि गरियो माओवादीमा। अनि प्रचण्डलाई हामीले धेरै उ गरेका थियौँ, तर प्रचण्डले के अरे त्यो कुरा बुझ्न चाहेन, अब के गरेन। अब त्यो त्यति बेला अब हामीलाई सबै कुराहरू दिएको थियो कि ओइसेलको चाहिँ अब के अरे सर्टिफिकेटहरू हरेक कुराहरू दिएको थियो। अनि के अरे पछि ल माओवादीमा अब के अरे लाने भयो अरे, अब के अरे गएर भिडन्त गर्नुपर्छ अरे, यस्तो गर्नुपर्छ अरे भनेर भनिसकेपछि हामीले त्यो सर्टिफिकेट पनि मेरो श्रीमतीले जानले च्यातचुत बनाएर फ्याल्दै हो होइन। र म जान दिन्न भनेर चाहिँ अब त्यति बेला सङ्कटकाल थियो। अनि त्यति बेला चाहिँ अब उहाँ मेरो जानले चाहिँ च्यातचुत बनाएर फ्याल्दै हो। र मसँग अहिले अब त्यो केही पनि छैन होइन। माओवादीको एउटा कार्ड चाहिँ थियो अब त्यो ओइसेलको, तर त्यो कहाँ पुग्यो के भयो भन्ने कुराहरू थाहा छैन। तर सर्टिफिकेट चाहिँ मेरो जानले, मेरो श्रीमतीले च्यातचुत बनाएर म के अरे अब चाहिँ कहिल्यै जिन्दगीमा यो यिनीहरूसँग नजानु होला भनेर चाहिँ अब उ गरेको थियो होइन। र हजुरहरूले यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र कसरी अब धरानका मेयर हुँदाखेरि चाहिँ अब उहाँहरूले फर्काएर उ गर्नुभएको थियो होइन। र हाम्रो दुई चारजना दिदीबहिनी दाजुभाइहरू पनि अब के अरे यसमा सहभागी हुनुभएको छ। र उहाँ दिदीको एकजना ऊ हुनुहुन्छ होइन, र उहाँले अब भाइ हुनुहुन्छ भनेर भन्नुभएको छ। भाइले चाहिँ अब एकदमै किन यस्तो गर्यौ भनेर अब हर्क साम्पाङलाई बोल्दाखेरि गर्दाखेरि अब उसले अब ठाडो जवाफ दिएका छन् होइन। त्यही भएको कारणले हर्क साम्पाङ भनेको क्रिस्चियन हो र क्रिस्चियन अब के अरे जस्तो बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ अनि भनेर अब के अरे गर्ने हो। त्यही भएको कारणले म तपाईँहरूलाई सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हर्क साम्पाङको विरोधहरू नगर्नु होला भन्न चाहन्छु। र जति पनि विरोध गरिराख्नु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले विरोध गरेर जे गरेर पनि अब ऊ कहिल्यै जिन्दगीमा सुध्रिने खालको छैन।
र उहाँ दिदीले भनेको कुरा चाहिँ मलाई एकदमै अलिकति चित्त पनि बुझाएको छ र कुनै कुराहरू चाहिँ चित्त बुझाएको छैन कि।
जेठो दाइ रहेछ क्या यो मासाले, यो खाते हो यो, यसलाई यस्तै बोल्नुपर्छ यो गोरुलाई, यसलाई सम्मान गर्नु सुहाउँदैन, यसलाई अपमान गर्ने गाली बिजिदीको सुहाउने छ क्या यसको बोली व्यवहारले गर्दाखेरि।
अब के कुरा चाहिँ चित्त बुझेन उहाँ दिदीले भन्नुभएको भनेर भन्नुहुन्छ भने उहाँले के भन्नुभएको छ भने जुन महिनावारी हुन्छ महिलाहरू हो त्यो चाहिँ लगेर हर्क साम्पाङको मुखमा प्ल्याट कि प्ल्याट हान्नु भनेर भन्नुभएको छ होइन।
साले कति तैँले सौताले पनि त्यति रिस गर्दैन होला, बालेनले कति रिस गर्यो, कहिले पनि 48 घन्टा छोडिदिन्छ त मलाई प्रधानमन्त्री भन्ने, तँलाई कतिको बोगी छ त प्रधानमन्त्रीको, सुहाउनु पर्ने नि तँलाई प्रधानमन्त्री हुनुलाई। तेरो न रङ्ग छ न ढङ्ग छ, साले लाज नभएको त गोरु। पहिला तिमी माओवादी हुँदाखेरि कति पैसा लुटेर ठगेर खाएको रहेछ त, तेरो पनि राम्रो छ नि।
त्यो कुरा चाहिँ अलिकति मलाई चित्त बुझेन। हेर्नुहोस् दिदी, तपाईँले जुन कुरा गर्नुभयो त्यो अब ठिकै छ।
हँ, अस्ति नै माइकिङ फुक्दै यो सर्वजालीन जग्गा हो भनेर त्यहाँ मान्छेले उठाउँदै थिए त, तिमीले नि रुँदै थियो मान्छेहरू नदीपट्टि भुइँमा।
अब तपाईँको ठाउँमा तपाईँ किन रिसाउनु भयो, किन अब उ गर्नुभयो भन्ने कुराहरू त्यो हामीलाई थाहा भएन।
अनि हर्क साम्पाङलाई अनि बालेनलाई चाहिँ किन रिस गर्छ तैँले?
तर तपाईँले बोलेका कुराहरू अलिकति चित्त नबुझिसकेपछि चाहिँ मैले अब यो भिडियो तपाईँको भिडियो राखेको छु होइन।
को सही को गलत त त्यहाँ छुट्याउँदैछ त बालेनले, को सक्कली को नक्कली व्यवस्था गर्छु भन्दैछ त।
र तपाईँलाई केही अब तपाईँले पनि भन्नुभएको छ अब के अरे हर्क साम्पाङलाई चाहिँ हामी महिलाहरू जति पनि महिनावारी भएको बेलामा त्यो प्याट हुन्छ, त्यो प्याटले चाहिँ गएर हर्क साम्पाङको मुखै मुखमा हान्नु भनेर भन्नुभएको छ।
तैँले सिकाउनुपर्छ बालेनलाई, तिमीभन्दा 100 गुणा अगाडि छ बालेन, तिमीले सिकाउनु पर्दैन। तिमी जस्तो स्ट्याटस लेख्दैन, म जस्तो पढेको कोही छैन, म जस्तो जान्ने सुन्ने कोही छैन भनेर फुर्ती लाउँछ। त्यस्तो फुर्ती लाउने मान्छेले यस्तो गाली खान्छ के, यस्तो बिजेती हुन्छ के त्यस्तो फुइलाउने मान्छेले।
अब के रेसिपी हो के हो अब त्यो मलाई थाहा भएन।
साला चोर डाँका, तँलाई लाज छैन शरम छैन?
तर तपाईँले अलिकति त्यसरी चाहिँ बोल्नु नहुने हो, किनभने अब ऊ पनि एउटा जिम्मेवारी पदको मान्छे हुन् होइन।
तँलाई नयाँ पार्टी हो भने नयाँ पार्टीलाई समर्थन गर्नु पर्दैन तैँले? जेनजीको खोइ तैँले जेनजीलाई समर्थन गरेको छ? त्यत्रो बलिदान दिएको मान्छेलाई बच्चाहरूले समर्थन गरेर बोलेको छ तैँले?
र जिम्मेवारी पदको मान्छे भए पनि हर्क साम्पाङलाई जति भने पनि जे गरे पनि अब त्यो के अरे नलाग्ने भयो होइन।
तेरो गु खाने मुखले कहिले बोलेको छ? त साले ठग, त्यत्रो मान्छेले ज्यान नदिएको भए, त्यत्रो जेनजीको आन्दोलन नभएको भए त संसद हुनु पाउँथ्यौ त गोरो, त नालायक साले, लाज छैन शरम छैन, अलिकति के बोल्नुपर्छ भनेर थाहा छैन।
र उसलाई भन्नुभन्दा भनिन्छ नि, भुक्ने कुकुरले कहिल्यै पनि टोक्दैन भनेर, त्यस्तै हो। यो जति के अरे भुके पनि केही हुनेवाला केही छैन, उसको बानी उसले कहिल्यै छोड्दैन।
संसद भइसक्यो मान्छे जताभावी बोलेर बस्छ, अर्कालाई जताभावी लेखेर बस्छ, अझ थुक्क बरु तेरो नियतलाई तेरो बुद्धिलाई थुक्छु साले गोरो खाते हो तिमी।
र अर्को कुरा, जुन मान्छेलाई गाली गर्नुपर्ने, जुन मान्छे अब के अरे उ गर्नुपर्ने त्यो मान्छेलाई मात्रै गाली गर्नु होला भन्न चाहन्छु।
तिमी ढुङ्गा बोक्न जानेको छ हो रहेछ, सबैले भन्थ्यो यो ढुङ्गे भन्थ्यो, ढुङ्गे रहेछ क्या। तैँले सक्छ भने ढुङ्गा बोकेर समुद्रमा पुल बनाउँदा तैँले सक्छस् साले?
उसको घर फ्यामिली, बाउ आमा, दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर चाहिँ गाली नगर्नु होला भन्न चाहन्छु।
अझ खालि पैसा मागेर अझै पनि मागेर खाँदैछ।
र जति पनि हुनुहुन्छ, जति पनि अब के अरे यस्तो उस्तो भनेर भनिराख्नु भएको छ, यो कुराहरू चाहिँ तपाईँहरूले यो बन्द गर्नुहोस्।
देशको उनीहरूले विदेशबाट पठाएको रिमिट्यान्सले बनाउनु पर्छ देश, कर तिरेको पैसाले बनाउनु पर्छ देश। कति त्यो भ्रष्टाचार गरेर कति विदेशमा ब्याङ्कमा जम्मा गरेको छ, त्यो पैसा सरकारले ल्याएर यो देशमा लगानी गरेर देश बनाउनु पर्छ भन्न तेरो गुखाने मुखले त्यति भन्न आउँदैन।
र सामाजिक सञ्जालमा जति पनि म हाम्रो बालेन शाहलाई के भन्न चाहन्छु भने, जति पनि यो सामाजिक सञ्जालमा ऊ ल्याउनु भएको छ नि, उहाँहरूलाई चाहिँ यो बोल्नको लागि बन्द गर्न नलाउनुहोस् के।
खालि पुरानोको समर्थन गरेको छ, नयाँ पार्टीलाई आलोचना गरेको छ, नाना भाती लेखेको छ, विरोध गरेको छ, खुट्टा तानेको छ।
यस्तो साह्रो चाहिँ नगरेको भएदेखि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
साले खाते फुर्ती गर्छस्, म जस्तो कोही छैन भनेर तँ जस्तो तँ मात्रै छ जान्ने सुन्ने।
किनभने यस्तो यो के अरे वाहियातहरू, यस्तो यो अब उहरू चाहिँ अलिकति सुहाउँदैन के।
साले खाते होस गरेर बोल। जेनजी हो, यसको मुख टार्नु के, यसको मुखमा मुक्का हान्नु पर्ने रहेछ के।
हाम्रो नेपालीलाई पायो भनेर जस्तो पनि ऊ बनाउन सक्छन् होइन।
कहिले पनि जेनजीको लागि यसले कुरा उठाएको छैन। यो रुन्जे, यो नाटकी, यो रुएर नाटक गर्छ।
अब यहाँ हेर्नुहोस् त, यो फोटो के बनायो त?
फिल्म खेल्नु जाऊ, नम्बर 1 मा राखिदिन्छ डाइरेक्टरले तिमीलाई फिल्म खेल्नु गयो भने।
अब के अरे एउटामा हर्क साम्पाङले जोतिरहेका छन्, रवि लामिछाने दाई र बालेन शाह छन्।
लाज छैन शरम छैन, रुएर देखाउने फुर्ती गर्ने, तँलाई पत्याउँदिनँ, म जस्तो कोही छैन भने।
अनि अर्कोमा माथि बालेन शाहले जोतिराख्नु भएको छ, अनि आर्यन राई र हर्क साम्पाङ छन्।
यस्तो त कोही अहिलेसम्म थाहा छैन, हामीले त यो उमेर भइसक्यो। यस्तो नाटकी, यस्तो ढङ्ग रङ्ग भएको नेता त हामीले देखेको छैन के।
अनि यस्तो फोटोहरू पनि के बनाएको के? अनि उहाँ के अरे हर्क साम्पाङको त्यो दिमागमा अब त्यो दिमागबाट चाहिँ सर्प निक्लेर चाहिँ म बोलेको होइन, सर्प बोले के अरे यो मेरो धेरैवटा जिब्रो छ, धेरैवटा यस्तो छ भनेर भन्नुभएको छ होइन।
बरु देश लुट्नेहरू देखेको छस्, यसले जस्तो नाटक, यो नाटक गरेर रुएर यसले मान्छेलाई खत्तम बनाउँछ के। यसले फुर्ती गर्छस्, तेरो राजनीति मान्छेलाई थाहा हुँदैन। तैँले मात्रै खेल्छ दाल, अरूले पनि खेल्न जानेको छस्।
खै कसरी बनाउँछन् कि हाम्रो नेपालीको दिमागमा चाहिँ कसरी आउँछ कि यस्तो यस्तो कुराहरू?
होसियार रह, तेरो मुखमा त महिनौभरि भएको प्याटले टार्नु पर्ने क्या तेरो मुखमा त साले खाते।
अलिकति के अरे राम्रो कुराहरू कहिले नआउने हो।
त्यतिकै त्यो फेरि समर्थनहरू पनि त्यस्तै छ।
यस्तो दिमाग आउने मान्छेले त के अरे अलिकति सही ठाउँमा सही उसमा सदुपयोग गर्यो भने त एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो नेताको व्यवहार कस्तो छ, बोली कस्तो छ देखेर लेख्दैन मान्छेलाई, मुख छाडेर बस्छस्, गाली बिजुती गरेर बस्छस्, अलिकति लाज शरम नभएको।
र यस्तो के हो कि यो अचम्म लागेर आउँछ यार।
हामी कसैको समर्थन होइन, जसले राम्रो गर्छ त्यसको राम्रो गर्छ त्यसको समर्थन गर्ने मान्छे हो।
र हजुरहरूलाई के कसो लाग्छ मेरो भिडियो युट्युब च्यानल दुर्गा वानरलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।
यो हर्क साम्पाङलाई नै हामीले समर्थन गरेको, बेकारमा गरेछ क्या यो नालायक, यो गोरुलाई। साले खाते, तेरो दिमाग त कुकुरको जति नै छैन, तेरो दिमाग सुँगुरको जस्तो छ तेरो दिमाग, थाहा छ?
र हाम्रो दाजुभाइ दिदीबहिनीहरू एकदमै रिसाउनु भएको छ हर्क साम्पाङदेखि।
यो मादर चोत, यो साले कुकुर, यो साला हरामी हर्क साम्पाङ विरोधी साम्पाङ।
र अब यस्तै गऱ्यो भने खोटाङे जनता सबै रिसाउँछन् उहाँदेखि होइन।
त्यो सुकुम्बासी बस्तीमा भनेको, सुकुम्बासी भनेको 23-24 जना छ, बाँकी सब हुकुमबासी छन्।
र हाम्रो उहाँ दाजु पनि एकदमै रिसाउनु भएको छ र एकदमै गाली गर्नुभएको छ। यसरी गाली नगर्नु होला मेरो दाजु है।
कस्तो उरी आँडेर छ क्या मादर चोत साला।
तपाईँहरू भनेको हामी भनेको एउटा प्रमुख मान्छे हुन् हर्क साम्पाङ भनेका होइन।
सरकारले त मायाको संरक्षण गर्छस् तँलाई लाज शरम छैन अलिकति? लाज शरम घिन छैन अलिकति?
र उहाँलाई गाली गर्नु भनेको चाहिँ अब अलिकति राम्रो कुरा होइन।
जतिखेर नि विरोध गरेको छ, जतिखेर नि विरोध गरेको छ मादर चोत साला।
र जुन बेला अब हाम्रो हिजो सांसदहरूले पनि धेरैजनाले चाहिँ अब उहाँको बारेमा बोलिराख्नु भएको छ र सबैजनालाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ र उहाँ जुन हर्क साम्पाङ भनेको चाहिँ अब एक त क्रिस्चियन भए, एक त अब उहाँ केपी शर्मा ओलीको ऊ भए।
कति साह्रो विरोध गरेको विरोध पनि।
र उहाँ एकजना चेलीले चाहिँ के भन्नुभएको छ भने यदि परिआयो भने म हर्क साम्पाङलाई के खुवाउँछु भनेर भन्नुभएको छ। त्यो मलाई त्यति थाहा भएन होइन। र हाम्रो हर्क साम्पाङ भनेको चाहिँ अब उहाँकै पार्टीले का मान्छेहरूले पनि धेरैजनाले विरोध गरेका छन् अहिले। र मलाई जहाँसम्म लाग्थ्यो जुन बेला सांसद भवनमा चाहिँ गएर ऊ गरिसकेपछि उहाँ अब सुध्रिनुहुन्छ होला भनेर ठुलो आशा गरेका थियौँ, तर सुध्रिन सक्नु भएन। र यो फोटो हेरेपछि चाहिँ मलाई यस्तो हाँस उठिरहेको छ नि यार, जिन्दगीमा कसम होला के अरे मैले यति साह्रो चाहिँ ल कसैको उ गर्न सकेको थिएन कि। हाम्रो नेपालीको दिमाग चाहिँ जे होस् अहिले अब पहिल्यैदेखि यस्तो हो कि यो सामाजिक सञ्जाल, तर अहिले जुन बेला सामाजिक सञ्जाल फेसबुक दुनियाँ ट्विटरहरू यो बन्द गरे केपी शर्मा ओलीहरूले बुढाखाडाले, त्यहाँदेखि यो सामाजिक सञ्जालमा यस्तो यस्तो फोटोहरू बन्छन्, यस्ता यस्ता भिडियोहरू बन्छन्, यो केही उ गर्न सकिँदैन के। र फेरि त्यो अब पुरै प्रचार गरेर चाहिँ अब हालेको हुन्छ सामाजिक सञ्जालमा। म अचम्म लाग्छ हाम्रो नेपालीहरूले चाहिँ पाए भने हरेक कुरा बनाउन सक्ने क्या। र यो हरेक कुरा चाहिँ अब सामाजिक सञ्जालमा राख्नुभन्दा पनि एउटा सही ठाउँमा चाहिँ अब त्यो दिमागलाई युज गरेको भएदेखि हाम्रो देश नेपाल केही न केही भइसक्थ्यो पहिले होइन। र हाम्रो बिना फोकटमा त्यो के अरे नेपालीले दिमाग खर्च गरिरहेको छ। र हाम्रो हर्क साम्पाङ भनेको खासमा एमालेको केपी शर्मा ओलीको खास मान्छे हुन्। त्यही भएको कारणले तपाईँहरूले जति नै गाली गरे पनि र जति नै हाम्रो हर्क साम्पाङलाई बालेन शाहले म आफ्नो बनाउँछु, आफ्नो अब उसमा ल्याउँछु, उहाँलाई चाहिँ अब आफ्नो हातमा ल्याउँछु भन्ने कहिले जिन्दगीमा नसोचे पनि हुन्छ। हेर्नुहोस् बालेन सर, र तपाईँले अलिकति राम्रो तरिकाले सम्झाउनुहोस् उहाँलाई, र उहाँहरूले सम्झिनुहुन्न भने उहाँलाई पनि त केही एउटा अब कानुनमा केही लेखे होला, यस्तो चाहिँ अब के अरे हुँदैन भनेर। केही ऊ सुकुम्बासी बस्तीलाई पहिला त मेयर हुँदाखेरि त अब के अरे उसले पनि भत्काउन त लगाएको थियो नि त, भत्काएको थियो नि त। अनि अहिले चाहिँ अब के अरे जुन बेला अब सुकुम्बासी बस्ती भन्ने कुराहरू अब जुन तपाईँले भन्नुभएको छ बालेन शाहले, सुकुम्बासीलाई चाहिँ हामीले उठाएको किन भनेदेखि बागमती खोलामा पहिल्यैदेखि तपाईँहरूलाई सबैले थाहा छ, यो के अरे बाढी आउँदाखेरि पुरै घरमा बाढी पसेर धेरैजनालाई बगाएको छ। यो कुरा चाहिँ सबैलाई हेक्का होस्। बालेन शाहलाई गल्ती देखाउने मान्छेले यो कुराको चाहिँ छानबिन उ गरोस् के। हाम्रो नेपाली जनता पनि भेडा त भेडै जस्तो लाग्छ कि मलाई, किनभने नि अब दुई चारजना दिदीबहिनी, दुई चारजना जुन पीडित उयोहरू हुनुहुन्छ उहाँहरूले भन्नुभएको छ, हामी जति नै अब जे गरे पनि बालेन शाहले जहाँ लानुहुन्छ जे गर्नुहुन्छ हामी तयार छौँ जानको लागि भनेर पीडित सुकुम्बासीहरूले भन्नुभएको छ। तर जुन हुकुमवासीहरूले घर बनाएर बस्नुभएको थियो त्यो उहाँहरूले चाहिँ के गर्नुभएको छ भने जति पनि त्यो भत्काउने कामहरू अब हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर अब उहाँहरूले भन्नुभएको छ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरू यस्तै तरिकाले जानुभयो, यस्तै उ गर्नुभयो भने र हर्क साम्पाङलाई म तपाईँलाई एउटा गाउँले भएको कारणले तपाईँलाई म एउटा आदेश पनि दिन्छु, चुनौती पनि दिन्छु र तपाईँलाई एउटा तपाईँ गाउँले भएको कारणले अलिकति तपाईँको बानी, तपाईँको दिमागमा भएको त्यो गोबरहरू चाहिँ अलिकति उ गरेर सही ठाउँमा लगाउनुहोस् है हर्क साम्पाङ सर। यति मात्रै भन्न चाहन्छु र यति भन्दै मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। बाबाई।
अर्को भिडियोमा भेटौँला। यति भन्दै बाबाई सम्पूर्ण।